नमस्कार एवं हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। नजिकै गरेको आम निर्वाचन 2082 फागुन 21 गतेको आम निर्वाचनमा सूर्य ध्वजावाहक हाम्रा पार्टीका नेता, नेकपा एमालेका केन्द्रीय सचिव एवं युवा नेता महेश बस्नेतज्यूलाई भक्तपुर क्षेत्र नम्बर 2बाट निर्वाचित गराउनको लागि एउटा राष्ट्रवादी शक्ति नेकपा एमालेमा आज प्रवेश गर्दै हुनुहुन्छ, जो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लामो समय काम गर्नुभएका, नेतृत्व तहमा रहेर काम गर्नुभएका हाम्रा आदरणीय मित्रहरूलाई आजबाट नेकपा, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेमा प्रवेश गर्न लाग्नु भएकोमा उहाँहरूप्रति म हार्दिक पार्टीको तर्फबाट हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई क्रमागत रूपले म नाम बोलाएर हाम्रा पार्टीका केन्द्रीय सचिव, अहिलेका उम्मेद्वार महेश कमरेड र पार्टीका जिल्ला कमिटिका अध्यक्ष बचन कमरेडबाट टीका र खादा लगाएर स्वागत गर्ने कार्यक्रम रहेको छ। र पार्टी प्रवेश गर्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नगर कमिटिका अध्यक्ष, पूर्व अध्यक्ष भुवन बाघ श्रेष्ठलाई पार्टी प्रवेशमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ र पार्टीको तर्फबाट स्वागत गर्दछौँ। त्यसै गरी नगर कमिटिका पूर्व कोषाध्यक्ष सलिम पुजारीलाई पनि पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। मध्यपुर नगर कमिटिका पूर्व सचिव, पूर्व कोषाध्यक्ष। त्यसै गरी मध्यपुर नगर कमिटिका पूर्व सचिव मानबहादुर राजबागज्यूलाई पनि नेकपा एमालेमा स्वागत गर्न चाहन्छु। आउँदै हुनुहुन्छ। त्यसै गरी नगर कमिटी सदस्य बाबुनाथ बाडेज्यूलाई पनि नेकपा एमालेमा हामी हार्दिक स्वागत गर्दैछौँ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लामो समय काम गर्नुभएका नगर कमिटिका सदस्य मङ्गललाल राजबागज्यूलाई पनि नेकपा एमालेमा हार्दिक स्वागत गर्दैछौँ। त्यसै गरी नेकपा सनम राजबागज्यूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्दछौँ। पार्टी प्रवेश कार्यक्रम रहेको छ।